सबैमा नमस्कार। वास्तवमा दिब्यज्योती बहुमुखि क्याम्पसको हिजो र आजको अवस्थालाई हामीले हेर्ने हो भने हिजो पनि दिब्यज्योती बहुमुखि क्याम्पस नवलपरासी जिल्लामा अब्बल रूपमै सामुदायिक क्याम्पसहरूमध्ये अग्र स्थानमै रहेको थियो र आज पनि यसको महिमा, यसको गुणस्तरका बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने अब हामीले जिल्लामा मात्रै सीमित नगरेर प्रदेश र राष्ट्रिय स्तरमै समग्र सामुदायिक क्याम्पसहरूमध्येको एउटा अब्बल क्याम्पसको रूपमा यसलाई स्थापित गर्ने प्रयत्न गरेका छौँ।
शैक्षिक कुरा, भौतिक कुरा, सरस्वती के छ अवस्था भन्नु?
वास्तवमा शैक्षिक अवस्थालाई हामीले मध्यनजर गर्ने हो भने यहाँ अत्यन्तै न्यूनतम शुल्कमा मध्यम परिवार, एकदमै सामान्य परिवार भएका, आर्थिक अवस्था भएका अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई न्यूनतम शुल्कमा पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ। र अर्को कुरा यहाँ भौतिक रूपमा पनि हामी अत्यन्तै सम्पन्नताको चाहिँ नि एउटा चरणमा चाहिँ हामी चाहिँ पार गर्दैछौँ। हिजोभन्दा आज, आजभन्दा भोलि हामीले यसलाई भौतिक रूपमा पनि हामीले सम्पन्न गर्ने प्रयत्न गरिरहेका छौँ। जस्तै हाम्रा कक्षा कोठाहरू तपाईँहरूले अवलोकन गर्नुभयो भने कक्षा कोठा हामीले प्रविधि मैत्री बनाउन प्रयत्न गरेका छौँ। शैक्षिक अनुकूल वातावरणहरू, हरियाली बगैँचाहरू, एसी सहितका कक्षा कोठाहरू, ई लाइब्रेरीहरू, अनि त्यस्तै गरेर हामीले भिजिटिङ प्रोफेसरहरूबाट चाहिँ समयानुकूल विद्यार्थीहरूलाई नयाँ कुराहरू सिकाउने, फिल्ड भिजिट गराउने, यस्ता कुराहरू हामीले चाहिँ अवलम्बन गरेको चाहिँ छौँ।
अब यो सरस्वती भौतिक संरचनाले मात्र हुँदैन, गुणस्तर चाहिन्छ। शिक्षा समाजमा टिक्ने र बिक्ने खालको चाहियो, त्यस्तो खालको उत्पादन यहाँबाट सम्भव छ?
स्वाभाविक रूपमा यहाँले गुणस्तरको बारेमा कुरा गरिरहँदा हामीले विश्वविद्यालय अनुदान आयोगद्वारा यो क्याम्पसलाई गुणस्तरका लागि क्युए प्राप्त यो क्याम्पस भएकोले स्वाभाविक रूपमा हामीले गुणस्तरलाई कुनै हालतमा हामीले त्यो कम्प्रोमाइज गर्न सक्दैनौँ। गुणस्तर बिना हामी भोलि क्युए नवीकरण पनि गर्न सक्दैनौँ। हामी अहिले नवीकरणको चरणमा छौँ। त्यसो भएको कारणले गर्दा हाम्रो पहिलो प्राथमिकता भनेको गुणस्तर नै हो।
अब यो गुणस्तर सँगसँगै गुणस्तर प्रदान गर्ने प्राध्यापकहरू छन् होइन, के छ प्राध्यापकहरूको अवस्था?
एकदम यहाँले भने जस्तै हामीले अहिलेको अवस्थामा प्राध्यापकहरू अत्यन्तै युवा र अनुभवी प्राध्यापकहरू हामीले यो क्याम्पसमा राखेका छौँ र उहाँहरूले अध्यापन गर्नुभएको छ। व्यवस्थापन समिति पनि भर्खरै नयाँ जोस र जाँगर र युवाहरूको सहभागिता छ व्यवस्थापन समितिमा। त्यस्तै गरी विद्यार्थी सङ्गठन पनि हामीका नयाँ जोस र जाँगरसहित भर्खरै निर्वाचित भएर आएका छन्। त्यसो भएको कारणले गर्दा समग्र पक्षलाई हामीले मूल्याङ्कन गर्ने हो भने अब क्याम्पसमा धेरै कुराले अब क्याम्पस चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ।
अब यसमा यो क्याम्पसमा पढाइ हुने विषय के के हुन् त?
यो क्याम्पसमा हामीले पहिला स्नातक तहमा बिबिएस, त्यस्तै गरी बिएड र बिए को कक्षा सञ्चालन गरेका थियौँ भने मास्टर डिग्रीमा तपाईँको एमबिएस र एमएडका कक्षाहरू सञ्चालन गरेका थियौँ र सेमेस्टर प्रणाली अन्तर्गत हामी कहाँ बिबिए कक्षा सञ्चालन भइरहेको थियो। अहिले अभिभावकहरूको ठुलो मागका कारणले गर्दा हामी नगरपालिकासँग र राष्ट्रिय परीक्षा बोर्डसँग समन्वय गरेर हिजो हाम्रो सञ्चालनमा भइरहेको +2 कक्षालाई पनि हामीले अहिले सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। र समस्त अभिभावकहरूलाई मैले के अनुरोध गर्छु भने आफ्ना नानी बाबुहरूलाई यो क्युए प्राप्त क्याम्पस साँच्चीकै एउटा नमुना क्याम्पस बनाउनका लागि पनि यहाँहरूले आफ्ना नानी बाबुहरूलाई यो कलेजमा पठाएर +2 पढ्ने विद्यार्थीहरू, कक्षा 11 र 12 पढ्ने विद्यार्थीहरूलाई यहाँ पठाएर उज्जवल भविष्य निर्माणका लागि यहाँहरूले पहल गर्न म हार्दिकताका साथ अनुरोध गर्छु।
ए भनेपछि जनमानसमा 11-12 को पढाइ दिव्यज्योतिमा हुन्न भन्ने थियो, तपाईँहरू अब सुरु गर्दै हुनुहुन्छ।
एकदम निश्चय नै कृष्णजी, हामीले कक्षा 11 12 को कक्षा सञ्चालन गर्नुको मुख्य ध्येय भनेको के हो भने यहाँ थुप्रै विद्यार्थीहरू कक्षा 11 12 पढ्नका लागि बुटोल जानुपर्ने, नारायणघाट जानुपर्ने त्यस्तो खालको समस्या विद्यमान भएको हुँदा हामीले त्यही खालको गुणस्तर, हामी कहाँ प्राध्यापकहरू पनि लामो समय स्नातक तह र स्नातकोत्तर तहमा अध्यापन गर्नुहुने प्राध्यापकहरू हुनुहुन्छ। उहाँहरूले कक्षा 11 मा 12 मा पढाउँदाखेरि स्वाभाविक रूपमा नतिजा पनि हामीले राम्रो दिन सक्छौँ र विद्यार्थीहरूको भोलिको चाहिँ यहाँबाट चाहिँ तपाईँको स्नातक पढ्नका लागि पनि यही पढ्न पाइने व्यवस्था हुने, त्यस्तै गरी मास्टर डिग्री पढ्नका लागि पनि यही एउटै छानामुनि पढ्न पाइने। त्यसो भएको कारणले गर्दा यहाँ 11मा प्रवेश गरेको विद्यार्थी स्नातकोत्तर तह पास गरेर बजारमा बिक्न सक्ने गरी चाहिँ यहाँबाट निस्कन सक्ने भएको कारणले गर्दा हामीले कक्षा 11 12 फेरि पुनः सञ्चालनको प्रक्रियामा हामी अगाडि बढेका छौँ।
ए भनेपछि 11-12 मा कुन कुन विषयहरू पढाइ गर्नुहुन्छ त?
अहिले हामीले विशुद्ध व्यवस्थापन संकायमा कम्प्युटर साइन्स हामीले सञ्चालन गर्न खोजेका छौँ, जुन प्राविधिक विषय पनि हो, जसले गर्दा अहिले समयको माग अनुसार त्यो विषयलाई बढी हामी जोड दिने प्रयत्न गरेका छौँ।
भनेपछि कम्प्युटर साइन्स, त्यसका अलावा कुन कुन विषयहरू हुन्छ?
त्यसमा अब चाहिँ तपाईँको व्यवस्थापन संकायमा हुनुपर्ने अनिवार्य विषयहरू सबै विषयहरू हामी राख्छौँ।
ए भनेपछि दिव्यज्योति क्याम्पसमा 11-12 का क्लासहरू अब पुनः सुरु हुँदैछन्, सबैले जान्दा हुन्छ।
एकदमै यहाँहरू सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण शुभेच्छकहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्छु भने यही शैक्षिक सत्र 2080-81 बाट हामी कहाँ कक्षा 11 र 12 सञ्चालन हुँदैछ।
कुन समयमा हुन्छ?
हामीले अहिले नगरपालिकाको नीति तथा कार्यक्रममा दिवा सत्रमा कक्षा 11 12 सञ्चालन हुने कुरा भइरहेको छ। त्यही अनुरूप हामीले पनि दिवा सत्रमा सञ्चालन गर्नेछौँ। तर अब नगरपालिकाले सञ्चालन गर्न भनेको मापदण्डलाई अन्य कलेजहरूले बिहानी सत्रमा सञ्चालन गरे भने भोलि फेरि हामी पनि त्यो अवस्थामा पुग्न पर्ने बाध्यता पनि हुनसक्छ।
धन्यवाद।
धन्यवाद कृष्णजी।